दिने धर्मदेशना आज यतिखेर अन्तिम दिन हुन गइरहेको छ। उपकारी अग्र महापण्डित मोगो विमल भन्तेजीको उपनिषदलाई शिरोपर धारण गर्दै यहीँ तपाईँ हामीको सामु बिहार लिनुभएको मोगो मङ्गलमार्ग बिहारको प्रधान नायक भदन्त गुरु भन्तेजीको उपनिषय आशीर्वादलाई शिरोपर धारण गर्दै यतिखेर धर्मदेशना हुन गइरहेको छ। सबै उपस्थित उपासक उपासिकाहरूले पनि आफूलाई सजिलो लागेको एरिया पदबाट यहाँदेखि उपदेश गरेको धर्मलाई राम्रो श्रद्धापूर्वक श्रवण गर्न सक्नुहुन्छ। र भगवानले धम्मपद पालीमा के भनी बताउनु भएको छ भन्दा, सुखो बुद्धानमुत्पादो सुखो सद्धम्म देशना सुखो सङ्घस्स सम्मगी सम्मगान तपो सुखो भनेर चार प्रकारको सुख। बुद्धानम सम्मा सम्बुद्ध भगवानहरू लोके यो अहिले आधुनिक भएको मनुष्य लोकमा उत्पादो जन्म लिएर आउन पनि सुख हो, एक प्रकारको सुख हो। अहिले भगवान लोकमा जन्म लिएर आउन पनि प्रथमको सुख अरे। तपाईँ हामीको लागि सुख हो कि होइन? सुखो सद्धम्म देशना, सद्धम्म देशना सही सत्य धर्म उपदेश गर्नु पनि सुखो द्वितीय प्रकारको सुख हो। सुखो सङ्घस्स सम्मगी, सङ्घस्स जुन भगवानका श्रावकसँग जो हुनुहुन्छ सम्मगी राम्रो मिलमिलाप एकट्ठा भएको पनि सुखो तृतीय प्रकारको सुख हो। र सम्मगानम तपो सुखो, सम्मगानम सबै एकै जुट भएर तपो ध्यान भावना आचरण गर्नु या धर्म श्रवण गर्नु शासनको काम गर्नु चाहिँ सुख हो, चतुर्थ प्रकारको सुख हो भनेर भगवा सम्मा सम्बुद्ध भगवानले आह उपदेश गर्नुभएको छ। अहिले कति प्रकारका सुख? चार प्रकारका सुखमा बुद्ध उत्पत्ति हुन पनि सुख अरे। कसको लागि सुख भन्दा तपाईँ हामीको लागि सुखो सद्धम्म देशना, सही सत्य धर्म देशना हुन पनि सुख हो। कतिसम्म सुख हो भन्दा अहिले यो मनुष्य लोकमा कसरी बस्नुपर्छ, कसरी खानुपर्छ भनेर अहिले यो लोकमा पनि बस्न लाउन खानको लागि पनि भगवानले उपदेश गर्नुभएको छ भने मृत्यु पश्चातको लोकमा पनि सुगति जानको लागि सुख र अन्तिम भन्ने भने निर्वाणसम्मको सुख। अहिले सत्य धर्म देशना हुन पनि सुख हो भने सुखो सङ्घस्स सम्मगी, जुन भगवानका श्रावक सङ्घहरू सम्मगी मिलमिलाप भएको तृतीय प्रकारको सुख। सङ्घहरू पनि सबै आपसमा सम्मेलन हुनु भएन भने अब सङ्घ सम्मेलन नै हुनु भएन भने उपदेश गर्न सुविधा हुन्छ त। र सङ्घहरू पनि सम्मगी हुनु, एकजुट हुनु यो पनि सुख हो। अहिले शासनको काम गर्न जो अहिले सङ्घहरूले उपदेश गरिदिनुहुन्छ भने सङ्घहरूको लागि चतुर्पक्ष दायक दायिका पनि चाहियो कि चाहिएन? चाहियो भने सङ्घहरू आपसमा सम्मेलन हुनु भए चाहिँ, आपसमा मिलमिन हुन जरुरत भए चाहिँ सुख हुन सङ्घहरू मिलमिलाप भए चाहिँ उपासक उपासिका पनि मिलमिलाप हुन पर्यो। के हुन पर्यो? भगवानले भिक्षुले एक्लै पनि शासन गरेर हुँदैन, उपासक उपासिकाले पनि एक्लै शासन गरेर हुँदैन। अर्थकथामा के भन्नुभएको छ भन्दा सगार अनागार उभो अन्यथ सिखदी। सगार जुन गृहस्थीमा भएका उपासक उपासिकाहरू र अनागार जुन गृह त्यागी भिक्षु सङ्घहरू ती उभो, ती दुई प्रकारका व्यक्ति नै उभो अन्यथ सिखिति, दुई प्रकारका व्यक्ति मिलेर नै शासनको काम गर्न सकिन्छ भने अहिले भिक्षुहरू आपसमा सम्मेलन हुनु तृतीय सुख भने उपासक उपासिका पनि आपसमा सम्मेलन हुनु पर्यो कि परेन? अरू एकजुट सबैको एकमत शासन विकास गर्ने, आफूले शासन बुझे मुताबिक आफ्नो गाउँघरमा शासन बुझाउने, आफ्ना ज्ञाति मित्रहरूलाई शासन बुझाउनको लागि आफूले कोसिस गर्नुपर्छ। त्यसो हुँदा आफू आफू पनि उपासक उपासिका पनि सम्मेलन हुनु पर्यो। सत्य मार्गदर्शक धर्मालयमा राखिएको 3 दिन विकास गर्ने उपासक उपासिका पनि मिलमिलाप भएन भने अब शासन विकास हुन सक्दैन, लोकमा सुख हुन सक्दैन। सुख हुन सक्छ त? सक्दैन। अहिले पुकेट नगर भनेको कस्तो हो भने बर्मा देशले भन्यो भने मान्ले नगरलाई मान्डले सिम्योड भनेर भनिन्छ भने अहिले थाइल्यान्डलाई पुकेट नगरलाई सिम्योड भन्न सकिन्छ। शासनको नजरले हेर्ने भने अहिले शासन विकास हुन शासन थाइल्यान्डमा सुरुक सृष्टि भएको पुकेटबाट भन्दा हुन्छ कि हुँदैन? हुन्छ। र यस्तो सिम्योड जस्तो उत्तम नगरमा बसेर शासन गर्नको लागि उपासक उपासिका पनि एक सम्मेलन हुनुपर्छ, मिलमिलाप हुनुपर्छ, सबैको एउटै उद्देश्य हुनुपर्छ। एउटै उद्देश्य भयो भने उपासक उपासिकाको पनि शासन विकास गर्ने उद्देश्य, भिक्षु सङ्घको पनि शासन विकास गर्ने उद्देश्य मिल्यो भनेदेखि लोकका मनुष्यहरूले सुख पाउँछन् कि पाउँदैनन्? पाउँछन्। त्यसो हुँदा सुखो सङ्घस्स समग्गी समगानम तपो सुखो। समगानम एउटै धर्मालय, एउटै विहारमा ध्यान भावना आचरण गर्नु या सही सत्य धर्म श्रवण गर्नु, शासनको काम गर्नु, मिलेर काम गर्नु पनि सुख हो, सुख हो भनेर भगवान सम्मा सम्बुद्ध भगवानले आह उपदेश गर्नुभएको छ। र लोकमा चार प्रकारका सुख। अहिले प्रथमको सुख भगवान उत्पत्ति हुनु, दोस्रो सुख सत्य धर्म सुन्नु, तेस्रो सुख सङ्घहरू सम्मेलन हुनु, एकजुट भए मुताबिक उपासक उपासिकाहरू पनि सम्मेलन हुनु, एकजुट हुनु, र चौथो सुख एउटै धर्मालयमा मिलमिलाप गरेर ध्यान भावना आचरण गर्नु या धर्म श्रवण गर्नु पनि सुख हो भन्ने यी चारवटै सुखको मौका मिलेको छ कि छैन? र यो चारवटै सुखको मौका मिलेको समयमा आफूले आफ्नो लागि सुख जति खोज्छु भने पनि प्रशस्तै मिल्छ। सबैलाई सुखको इच्छा छ कि छैन? सुखको इच्छा छ भनेर सोध्ने भने सबैलाई नै सुखको इच्छा छ भनेर भन्नुहुन्छ। सबैले भनिन्छ कि भनिँदैन? मलाई सुखको इच्छा छैन भन्ने समय नै छैन। 24 घन्टा सुखको इच्छा छ कि छैन? 24 घन्टा सुखको इच्छा छ। तर त्यो सुखलाई भगवानले के भन्नुभएको छ भन्दा सुख सुखम अधिवचनम भिक्खवे यदिदम पुण्यानि। सुख सुख भनेर लोकमा भनिन्छ, हे भिक्षुहरू हो अरे सुखको नाम नै पुण्य हो अरे। सुखको नाम के अरे? अब फेरि उपासक उपासिकाहरूलाई सोधौँ, आफू बाँचेको समय 24 घन्टा सबैलाई सुखको इच्छा छ भनेर अघि भनिहाल्नुभयो भने अब फेरि सोध्न पर्यो, 24 घन्टामा पुण्यको इच्छा 24 घन्टै छ कि छैन? छैन। छ कि छैन? नठगिकन भन्ने भने 24 घन्टामा 24 घन्टे पुण्यको इच्छा छ? छैन। 24 घन्टामा आधा घन्टा त्यो पनि मुस्किल छ कि छैन? मुस्किल छ। अहिले सुखको इच्छा चाहिँ सबैलाई छ, 24 घन्टै सुख पाउन पाए पनि हुन्थ्यो भनेर मनमा इच्छा छ। तर 24 घन्टामा पुण्यको इच्छा कति बेर छ भन्दा आधा घन्टा हुन पनि मुस्किल छ। अब सुखको इच्छा भएका व्यक्तिले सुखको कारण गर्नु पर्यो कि परेन? पर्यो। 24 घन्टामा आधा घन्टा पनि कुशल पुण्य गर्न आफूले प्रयास गरिन्न भने अब सुख पाइएला? सुख पाउन सकिन्छ त? सुख पाउन इच्छा भएका व्यक्तिले पुण्य गर्न पर्यो। के गर्न पर्यो? सुख सुखम अधिवचनम भिक्खवे यदिदम पुण्यानि। सुख सुख भन्ने गरिन्छ हे भिक्षुहरू हो, सुखको नाम नै पुण्य हो। त्यसो हुँदा सुखको इच्छा भएका व्यक्तिले पुण्य गर्नु अरे। के गर्नु अरे? पुण्य गर्नु। त्यसो हुँदा अहिले सुख मिल्ने मौका पनि लोकमा कति प्रकारका? चार प्रकारका। कति प्रकारका? चार प्रकारका। अहिले भगवान उत्पत्ति भएको समयमा, शासन भएको समयमा आफूले सुख पाउने कुशल पुण्य गर्न सकिन्छ कि सकिँदैन? त्यसरी भगवानको शासन भएको समयमा सही सत्य धर्म श्रवण गरेर कुशल पुण्य लिन सकिन्छ भने सङ्घहरूलाई सेवा चाकर गर्दै सङ्घहरू समग्र हुनको लागि, शासन विकास गर्न या प्रचार प्रसार गर्नको लागि चतुर्पचया दायक दायिका पनि हुन सकिन्छ। र यसरी धर्म श्रवण गरे मुताबिक ध्यान भावना आचरण गर्छु, त्यो मौका पनि मिल्छ कि मिल्दैन? मिल्छ। चार प्रकारका लोकको सुखमा अहिले चारवटै सुख लिन सक्ने मौका छ। सुखको इच्छा पनि आफूलाई 24 घन्टा छ, तर पुण्यको इच्छा भएन भने अब सुख पाइँदैन। सुख पाइन्छ त? त्यसो हुँदा सुखको इच्छा भएका व्यक्तिहरू जस्तो आफ्नो मनमा 24 घन्टा सुखको इच्छा छ, त्यस्तै मुताबिक पुण्यको इच्छा पनि कति बेर हुन पर्यो? 24 घन्टा। कति बेर हुन पर्यो? दिनको आधा घन्टाले पनि पुग्छ त? पुग्दैन। 24 घन्टा सुखको इच्छा छ भने 24 घन्टे पुण्यको इच्छा हुन पर्यो। इच्छा भए मुताबिक पुण्य पनि गर्न पर्यो। र यो पुण्य गर्नको लागि अहिले चार प्रकारको सुखको मौका मिलिरहेको छ र यो मौकालाई नगुमाउनु। गुमाउने कि नगुमाउने? नगुमाउने। फेरि कस्तो जग्गामा पर्यो भन्दा सिमयुडामा पर्यो। पुकेट अहिले थाइल्यान्डमा प्रथम शासनको सृष्टि भने पनि हुन्छ भने त्यस्तो देशमा त्यस्तो नगरमा बसेर अब पुण्य गर्न आफू ढिलाइयो भने अहिले उत्तम नगरमा बसेर आफू छोडिन पुगिन्छ कि पुगिँदैन? पुगिन्छ। त्यसो हुँदा नछोडिनु होला। र यसरी नछोडिनु होला भन्दै भगवानले उपदेश गर्नुभएको संयुक्त निकाय देवता संयुक्तको आधार लिएर तपाईहरूलाई उपदेश गर्न जान्छु। देवता संयुक्तमा भगवानलाई रात्रिको समयमा आएर देवताहरूले प्रश्न गरेका थिए। के भन्दै प्रश्न गरेका थिए भन्दा एक देवताले रात्रिको समयमा आएर भगवानलाई जब बिन्ती गर्दा किम सु पवसतो मेतम किम सु मेतम सको घरे किम मितम अथ जातस किम मितम सम्परायिकम भन्दै चार प्रकारका प्रश्न। कति प्रकारका? यी चार प्रकारका प्रश्न चाहिँ के हो भन्दा किम सु पवसतो मेतम, मेतम भनेको प्रथम आफ्नो मित्र, आफूलाई हित चिताउने व्यक्तिलाई मित्री, आफ्नो मित्र, मेरो असली मित्र भन्ने लोकमा चलन छ कि छैन? कस्तो व्यक्तिलाई मित्र भनिन्छ भन्दा आफूलाई दुःख सुखमा जतिखेर पनि सहायता दिने, आफ्नो हित चिताउने व्यक्तिलाई मित्र भनिन्छ। र अहिले देवताले सोधेका छन् किम सु पवसतो मेतम पवसतम, यात्रा हिँडेको समयमा मेतम आफूलाई सही हित चिताउने व्यक्ति चाहिँ किमसु कस प्रकारको व्यक्ति हो? प्रथमको प्रश्न, यात्रा हिँड्दाखेरि आफूलाई हित चिताउने, आफ्नो कल्याण गर्ने व्यक्ति को हो? त्यस्तै दोस्रोमा किमसु मेतम सको घरे, सको घरे आफ्नो घरमा बस्दाखेरि आफ्नो घर गृहमा मितम आफूलाई सबैभन्दा हित चिताउने या आफ्नो कल्याण चिताउने व्यक्ति चाहिँ किमसु कस प्रकारको व्यक्ति हो? र तेस्रोमा किम मितम अथ जातस, अथ जातस धन सम्पत्ति खोजी गर्दा किमसु कस प्रकारको व्यक्ति चाहिँ मितम आफ्नो सही मित्र हो? किम मितम सम्परायिकम, सम्परायिकम मृत्यु पश्चातको भवमा पुगे तापनि मितम आफूलाई सबैभन्दा हित चिताउने व्यक्ति चाहिँ किमसु कस प्रकारको हो? कति प्रकारका प्रश्न? चार प्रकारका। प्रथमको प्रश्न यात्रा हिँड्दाखेरि आफ्नो सही मित्र को हो? दोस्रो चाहिँ आफ्नो घरमा बस्दा सही मित्र को हो? तेस्रो चाहिँ धन सम्पत्ति खोजी गर्दा आफ्नो सही मित्र को हो? र चौथो मृत्यु पश्चातको भावमा सही मित्र को हो भनेर कति प्रकारका प्रश्न? चार प्रकारका प्रश्न। देवताले जब भगवानलाई आएर सोधेका थिए, भगवानले देवतालाई जान्न बुझ्न आएका देवता भन्दै फेरि करुणा राखेर के भन्दै उत्तर दिनुहुन्छ भन्दा सत्थो पवसतो मेतम माता मेतम सको घरे सहाय अथ जातस होति मित पुनः पुनः स्वयं कतानि पुण्यानि तम मितम सम्परायिकम भन्दै अहिले देवताका चारवटा प्रश्नलाई उत्तर दिँदा सत्थो पवसतो मितम पवसतो जुन परदेश हिँडेको समयमा या आफू यात्रा हिँडेको समयमा सत्थो आफू सँगसँगै साथ लागेर गएको व्यक्ति चाहिँ मेतम आफ्नो सही मित्र हो। यात्रा हिँड्दा को अरे? आफूसँगै गएको व्यक्ति। आफूसँगै गएको व्यक्तिले आफ्नो हित चिताउन सक्छ, घरमा भएको व्यक्तिले आफ्नो हित गर्न सक्छ त? सक्दैन। यात्रा हिँड्दा आफूलाई सही हित चिताउने व्यक्ति चाहिँ आफू सँगसँगै यात्रा गएको व्यक्तिले चाहिँ आफूलाई हित चिताउन सक्छ। सत्थो पवसतो मेतम माता मेतम सको घरे, सको घरे आफ्नो घरमा बस्दाखेरि मेतम आफूलाई सही हित चिताउने व्यक्ति चाहिँ माता आफ्नो माता हुनुहुन्छ। को हुनुहुन्छ? घरमा माता हुनुहुन्छ भने भोक लाग्यो भन्दा राति उठेर पनि पकाएर खिलाउनुहुन्छ कि खिलाउनुहुन्न? माताले आफ्नो लागि हित चिताउनुहुन्छ भने आफ्नो घरमा सबैभन्दा आफ्नो मित्र चाहिँ को रहेछ? माता। माता भएपछि सम्पूर्ण पुरा हुन्छ। तपाईँ हामी सानैदेखि खिलाउने पिलाउने यो अवस्थासम्म ल्याउने अहिले आफ्नो सही मित्र को हो भनेर हेर्ने भने माता भेटिनुहुन्छ। त्यसो हुँदा माता मितम सको घरे, सको घरे आफ्नो घर गृहस्थीमा बस्दा आफ्नै घरमा बस्दाखेरि मितम आफ्नो सही मित्र आफूलाई हित चिताउने व्यक्ति चाहिँ माता आफ्नो माता हुनुहुन्छ। सहाय अथ जातस होति मितम पुनः पुनः। अथ जातस धन सम्पत्ति खोजी गर्दा या काम व्यापार गर्दाखेरि पुनः पुनः घरिघरि आफूलाई दुःख पर्दाखेरि नै सहाय आफूलाई मद्दत गर्ने, आफूलाई हित चिताउने त्यस प्रकारको व्यक्ति चाहिँ मितम आफ्नो सही मित्र हो। अहिले धन सम्पत्ति खोजी गर्दाखेरि चाहिँ जुन व्यक्तिले आफूलाई दुःख पर्दा परे मुताबिक घरिघरि आफूलाई मद्दत गर्छ त्यस प्रकारको व्यक्ति चाहिँ आफ्नो सही मित्र हो। आफूलाई टन्जमन्द हुँदा चाहिँ आफ्नो साथी हुने, आफ्नो मित्र हुने, जब दुःख पर्दा नहेर्ने त्यस प्रकारको व्यक्तिलाई मित्र भन्न सकिन्छ त? जुन व्यक्तिलाई आफूले मित्र बनाइएको छ त्यो मित्रले पनि आफूलाई दुःख परेको समयमा पनि धन सम्पत्ति खोजी गर्दा कहिले काम राम्रो हुन्छ, कहिले काम नराम्रो हुन्छ। नराम्रो भएको खेरामा आफूलाई घरिघरि सहायता गर्ने व्यक्ति चाहिँ आफ्नो सही मित्र हो, आफ्नो हित चिताउने व्यक्ति हो। र स्वयं कतानि पुण्यानि तम मितम सम्परायिकम। स्वयं कतानि पुण्यानि, स्वयं आफूले कतानी गरिएको पुण्यानि पुण्य कर्महरू चाहिँ तम मितम सम्परायिकम, सम्परायिकम मृत्यु पश्चातको भावमा मितम आफ्नो सही मित्र हुन्छ। मृत्यु पश्चात चाहिँ आफ्नो सही मित्र आफूलाई हित चिताउने चाहिँ को हुन्छ भन्दा आफूले गरेको कुशल पुण्य के रहेछ? आफूले गरेको कुशल पुण्यले चाहिँ मृत्यु पश्चात पनि हित चिताउँछ कि चिताउँदैन? अहिले सथो पवसतो मेतम माता मेतम सको घरे सहाय अथ जातस होति मितम पुनः पुनः भनेर उपदेश गर्नुभएका तीन प्रकारका मित्र चाहिँ मृत्यु पश्चातको भावमा हित चिताउन सक्छन् त? सक्दैनन्। यो मनुष्य लोकमा भएको क्षणिक समयमा मात्रै हित चिताउँछन् भने त्यतिले मात्रै पुग्छ त तपाईँ हामीलाई? पुग्दैन। संसारमा लामो यात्रा हिँड्नु पर्यो कि परेन? पऱ्यो। मुक्ति नभएको समयसम्म संसारमा यसरी जन्म मृत्युको संसारमा घुम्दै जाइन्छ भने एक भवमा त आफूलाई मित्र मिल्यो, तर मृत्यु पश्चातको भवमा आफूलाई सही मित्र मिलेन, आफूलाई हित चिताउने व्यक्ति, आफूलाई हित चिताउने आधार मिलेन भने बस संसारमा दुःख पाइन्छ। दुःख पाइन्छ कि पाइँदैन? र स्वयं कतानि पुण्यानि तम्मितम सम्परायिकम, सम्परायिकम मृत्यु पश्चातको भावमा मितम आफू सही, आफ्नो सही मित्र हुने चाहिँ स्वयं कतानि पुण्यानि आफूले आफै गरिएको पुण्य, पुण्य पनि सबै पुण्य होइन, जुन व्यक्तिले आफूले आफै गरेको पुण्य छ त्यो पुण्य चाहिँ मृत्यु पश्चातको भावमा आफ्नो मित्र हुन्छ। त्यसो हुँदाखेरि अब आफ्नो सही हित चिताउने व्यक्ति मरेको भव पश्चात पनि जुन भवमा पुगे तापनि आफ्नो सही हित चिताउने मित्र चाहिन्छ भनेदेखि सबैलाई इच्छा छ भने अब के गर्न पर्यो? पुण्य गर्न पर्यो। के गर्न पर्यो? स्वयं कतानि पुण्यानि तम्मितम सम्परायिकम, आफूले आफै गरिएको कुशल पुण्य चाहिँ सम्परायिकम मृत्यु पश्चातको भावमा पनि मित्र आफ्नो सही मित्र भएर बस्छ। त्यसो हुँदा आफ्नो सही मित्र हुन दिल लाग्छ भने अब कुशल पुण्य आफै गर्न पर्यो। कुशल पुण्य गर्नलाई पनि तीन प्रकारले, कति प्रकारले? तीन प्रकारले कुशल पुण्य गर्नु। तीन प्रकारको कुशल पुण्य चाहिँ प्रथममा दानको कुशल पुण्य। के को कुशल पुण्य? दोस्रोमा शीलको कुशल पुण्य। दोस्रोमा के कुशल पुण्य? तेस्रोमा भावना कुशल पुण्य। तेस्रोमा कति प्रकारले? तीन प्रकारले। त्यसरी तीन प्रकारले कुशल पुण्य गरिएको छ भने मृत्यु पश्चातको भवमा पनि आफ्नो मित्र हुन्छ। यसरी कुशल पुण्य गरेको छैन भने त अब आफ्नो मित्र हुन सक्दैन। त्यसो हुँदा तीन प्रकारले कुशल पुण्य गर्न पर्यो। तीन प्रकारले कुशल पुण्य गर्नको लागि भगवानले फेरि के भनी बताउनु भएको छ भन्दा दानतो भोगवा होति शीलतोपन सुखिता भावना तो पन्यो वा पथिता याव खेमिका भन्दै याव खेमिका याव खेम, खेम भन्ने शान्ति सुख निर्वाणलाई याव मिलेको समयसम्म पथिता इच्छा गर्ने या प्रार्थना गर्ने पण्डित विद्वान व्यक्तिले निर्वाणलाई इच्छा या निर्वाणलाई प्रार्थना गरेर यसरी छुटकारा हुन इच्छा गरेको विद्वान व्यक्तिले दान त दान पुण्य पनि गर्नुपर्छ, शील त शील पुण्य पनि गर्नुपर्छ, भावना कुशल पुण्य पनि गर्नुपर्छ। दान पुण्य गर्यो भने कस्तो फल मिल्छ भन्दा दान त भोग होती, भोग सम्पत्ति धेरै मिल्छ। के मिल्छ? शील त पन सुखिता, शील पुण्यले चाहिँ सुख मिल्छ। भावना त पन्यो वा, भावना भन्ने समत भावना विपश्यना भावनाले चाहिँ पन्यो वा आफ्नो ज्ञान खुल्छ। के खुल्छ? अब दान पुण्य गरेर मात्रै पुग्छ कि पुग्दैन? शील पुण्य पालन गरेर आफूलाई पुग्छ कि पुग्दैन? भावना पुण्य मात्रै गरेर पुग्छ कि पुग्दैन भन्दै फेरि विचार गरौँ। विचार गर्नु पर्यो कि परेन? पर्यो। अब दानको फल दानले कतिसम्म गर्छ भन्दा दान गरेको व्यक्ति मृत्यु पश्चातको भवमा धन सम्पत्ति धेरै भोगवा होती, भोग सम्पत्तिले परिपूर्ण हुन्छ भनेर त बताउनु भयो। अब दानले मृत्यु पश्चातको भवमा सुगति पनि दियो, धन सम्पत्ति धेरै पनि भयो। अब सुख दिन्छ कि दिँदैन भनेर फेरि विचार गर्दा तपाईँ हामीले दानको फलले धन सम्पत्ति धेरै मिल्यो, तर धन सम्पत्ति धेरै मिले तापनि आफू रोगी भयो, आफू बिरामी भयो, छोटो आयु भयो भने त्यो दानको फल मिलेको भोग सम्पत्तिलाई भोग गर्न सकिन्छ त? सकिँदैन। आफू रोगी भयो भने पनि दिन प्रतिदिन अस्पताल गयो, एक महिनामा 20 दिन अस्पतालमा बस्नु पर्यो भने आफ्नो घरमा बस्न सक्यो त? त्यो सम्पत्ति काम लाग्यो? लागेन। दानले धन सम्पत्ति धेरै त मिल्यो कि मिलेन? तर आफूलाई साँच्चीकै सुख भएन। साँच्चीकै सुख भयो त? त्यसो हुँदा दानले धन सम्पत्ति भोग सम्पत्ति प्रशस्तै दिए तापनि आफूलाई सही सुख भएको हुँदैन भने अगाडि के गर्नुपर्छ भन्दा शीलतोपन सुखिता, शील पुण्य गर्ने भने चाहिँ सुख हुन्छ। कस्तो सुख हुन्छ भन्दा निरोगी होइन्छ, लामो आयु हुन्छ, रूप वर्ण राम्रो हुन्छ। त्यो के को पुण्य? शीलको कुशल पुण्य। अहिले दुई प्रकारका कुशल पुण्य भइसके। दान पनि गरियो, शील पनि पालन गरियो। दानले भोग सम्पत्ति प्रशस्तै दियो, शीलले निरोगी भयो, लामो आयु भयो। अब पुग्छ कि पुग्दैन? फेरि विचार गरौँ, विचार गर्नु पर्यो कि परेन? र जब आफू सुगतिमा आयो, मनुष्य लोकमा जन्म लिएर आयो, दानले फल दियो, भोग सम्पत्ति धेरै भयो, शीलले फल दियो, निरोगी भयो, लामो आयु भयो। तर लामो आयु पनि भयो, निरोगी पनि भयो, रूप वर्ण पनि राम्रो भयो, धन सम्पत्ति प्रशस्तै भयो। जति धन सम्पत्ति, जति लामो आयु निरोगी भए तापनि आफ्नो मन कहिले अशान्ति, भुटो पिरौलोले कहिल्यै आफ्नो मन अशान्ति भइरहेछ भनेदेखि अब धन सम्पत्तिले सुख दिन सक्यो त? सकेन। मन नै शान्ति छैन भने सुख पाइन्छ त? र दानले मात्रै पुग्यो, शीलले मात्रै पुगेन। र अगाडि भावना कुशल पुण्य। के कुशल पुण्य? भावना भन्ने समत भावना, विपासना भावना। समत भावना जब आफ्नो मनलाई एउटै आरमणमा लिएर एकाग्रता भएको व्यक्ति मृत्यु पश्चातमा सुगति गएर यसरी मनुष्य लोकमा फेरि जन्म लिएर आयो भने दानको पुण्यले धेरै भोग सम्पत्ति मिल्छ, शीलको पुण्यले लामो आयु हुन्छ, निरोगी हुन्छ। समत भावनाको कुशल पुण्यले आफ्नो मन शान्ति भइरहेको हुन्छ। जस्तो परिस्थिति आउँदा पनि शान्ति हिसाबले समाधान गर्न सक्छ, मनमा भुटो पिरौलो छैन, शान्ति भयो कि भएन? भयो। मन जति शान्ति भए तापनि अहिले तपाईँ हामी जन्म लिएको मनुष्य लोक सत्यदेखि हेर्ने भने दुःख सत्य कि सुख सत्य? दुःख सत्य। जति सुगतिमा भने तापनि दुःख हो कि सुख हो? दुःख हो भने त्यतिले मात्रै सुख पाइएको छैन, पाइएको छ त? र अहिले विपासना भावना, के भावना? विपासना भावना भन्ने भगवानको शासनभित्र भएको विपासना भावना आचरण गर्ने भने चाहिँ सम्पूर्ण दुःखदेखि छुटकारा भएको शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्नको लागि ज्ञान खुल्छ। के खुल्छ? अहिले दानले पनि निर्वाणलाई फल दिन सक्दैन, निर्वाणको उपकार त हुन्छ र निर्वाणलाई फल दिन सक्दैन। दानले सिधै निर्वाण पुर्याउन सक्दैन भने शीलले पनि सिधै निर्वाणलाई पुर्याउन सक्दैन, समत भावनाले पनि सिधै निर्वाणमा पुर्याउन सक्दैन भने निर्वाणमा पुर्याउन सक्ने एउटै ज्ञान खोल्न सक्ने विपासना भावना आचरण गर्ने भने शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। निर्वाण चाहिँ अहिले सत्यदेखि हेर्न भने निरोध सत्य, शान्ति सुख हो कि होइन? हो। अहिले जति महाजन भए तापनि, जति लामो आयु भए तापनि, जति शान्त स्वभावको भए तापनि अहिले खन्द भन्ने शरीर लिएको हुनाले दुःख हो। अहिले तपाईँ हामीलाई दुःखको इच्छा छ कि सुखको इच्छा छ? सुखको इच्छा छ। सुखमा पनि अहिले शान्ति सुख निर्वाणको इच्छा छ भने निर्वाणको इच्छा भएका व्यक्तिहरूलाई अहिले भगवानले उपदेश गर्नुभएको चार प्रकारको सुखको मौका पनि मिलेको छ कि छैन? चार प्रकारको सुखको मौकामा अहिले अन्तिम देवताले सोधेका थिए, आफूलाई सही मित्र मृत्यु पश्चातको भवमा पनि सुख दिने आफ्नो सही मित्र चाहिँ को हो भन्दा आफूले गरेको कुशल पुण्य। के हो? आफूले गरेको कुशल पुण्य मात्रै आफ्नो सही मित्र हुन्छ, आफूलाई हिचिताउँछ भनेर भगवानले देवतालाई उपदेश गरिदिनु भएको थियो। र अहिले सुख सुख भन्दै लोकमा सबैले भन्ने गर्छन्। सुख सुख अधिवचनम यदिदं भिक्खवे पुण्यानि, सुखको नाम नै अहिले पुण्य हो भने सुखको इच्छा भएका उपासक उपासिकाहरूले आफ्नो इच्छा मुताबिकको कुशल पुण्यहरू पनि दिन प्रतिदिन गर्ने हो भने सुखको कारण गरियो भने सुख पाइन्छ। कारण गरियो भने सुख पाइन्छ कि पाइँदैन? र सबै सुखको इच्छा भएका व्यक्तिहरूले सुख पाउनको लागि जस्तो 24 घन्टे सुखको इच्छा हुन्छ, त्यस्तै मुताबिक आफ्नो मनमा पुण्यको इच्छा पनि 24 घन्टे हुनको लागि प्रयास गर्नुहोला भन्दै आजको देशनालाई यहीँ समाप्त गर्दछु।
र मैले पनि अब एकैछिन देशना गर्छु ल। र आज सत्य मार्ग धर्मालय हो कि मार्ग सत्य हो?
सत्य मार्ग दर्शन
सत्य मार्ग धर्मालय। सत्य मार्ग भन्ने म पनि अहिले यो धर्मालय बनिकन मेरो यो पहिलोचोटि हो। धर्मालय नबन्दैको पहिलोचोटि त मन्दिरबाट सुरु भएको थियो
यो भन्नु
2006 सालमा। अब त्यो समयमा धर्मावलम्बी पनि यसरी हुनुहुन्थेन। प्रकाश राउत, जीवन राई उहाँहरू अग्रसर भएर साथै उहाँहरूलाई अरू रहेकाले साथ दिँदै त्यो समयमा पनि मन्दिरमा ध्यान शिविर राखेर सुरुवात गरिरहेको थियो। र अहिले त्यहाँदेखिबाट शासन यसरी फैलिँदै फुकेटबाट सुरु भएको सम्पूर्ण थाइल्यान्डभरि पनि धेरै नै फैलिसक्यो र धेरै ठाउँमा शासन फैलिरहेको छ। अहिले यहाँ पनि धर्मालय निर्माण भइसकेको छ, तर निर्माणको कार्य सफल भएको चाहिँ रहेनछ। धर्मालय निर्माण त भइसक्यो, निर्माणको कार्य सफल भएको चाहिँ छैन। र यो सफल गराउनमा सबै उपासक उपासिकाहरूकै हातमा छ।
हो भन्नु
अहिले यहाँ यति धर्मालय बनेकोले गर्दाखेरि भिक्षुहरू आएर विहार लिन पनि धेरै सुविधा भएको महसुस भयो योपालि। उपासक उपासिकाहरूलाई पनि धर्मालयमा भनेर आउन जान सजिलो भएको मैले देख्न पाएँ। र अहिले धर्म सुन्न आउन पनि नजिक पनि सबैलाई। र अहिले यो धर्मालय परिपूर्ण आफ्नो भइसकेको छैन र आफ्नो भइसकेको छैन भने आफ्नो हुनलाई पक्को भएको पनि छैन। त्यो पक्को कसको हातमा हुन्छ भन्दा
हाम्रै
श्रद्धालु उपासक उपासिकाहरूको हातमा छ। र यसलाई चाहिँ आफ्नो बनाएर यसैको आधारबाट तपाईँ हामीले धर्म श्रवण गर्दै, धर्म खोजी गर्दै, नबुझेको बुझ्न, बुझेको आचरण गर्न, यदि आचरणमा पनि कतै मार्ग गल्ती छ छैन भन्ने गुरुजनहरूको आधार लिएर आचरण गर्दै गयो भने अघि भनिएका सुखहरू पनि प्राप्त हुन सक्छन्। र अहिले शासन जुन ठाउँबाट सुरुवात भएर थाइल्यान्डभरि फैल्यो भने त्यो ठाउँमा चाहिँ शासन नघटोस् त्यो पनि तपाईँहरूलाई अलिकति सूचना गर्न चाहन्छु।
अहिले अब शासनमा फैलिनको लागि विशेष के चाहिन्छ भन्दाखेरि सङ्गठन राम्रो चाहिन्छ। बल तागत भन्ने केमा छ भन्दा सङ्गठनमा छ। सङ्गठन छैन भने जनसङ्ख्या जति धेरै भए पनि सङ्गठन छैन भने तागत छैन, शक्तिहीनको मात्र हुन्छ। थोरै भए पनि सङ्गठन राम्रो छ भने सङ्गठनमा तागत हुन्छ। राजगृहको विषयले हाम्रा राजा अजातशत्रु भनेपछि धेरैले जान्नुभएको होला। वैशाली सानो एउटा देश हो, राजगृह भने ठुलो देश हो। वैशाली सानो देश हो, तर सानो देश भए तापनि उब्जनीहरू धेरै राम्रो थियो। राजगृह भन्ने ठुलो देश हो, ठुलो देश हो, तर वैशालीलाई धेरै समयसम्म आक्रमण गर्दाखेरि पनि सफल प्राप्त गर्न सकेका थिएनन् अजातशत्रुले। अब ठुलो देशले सानो देशलाई पनि सफल गर्न सकेनन्, आक्रमण गरेर विजय प्राप्त गर्न सकेनन् भन्दा के कारण त हो भनेर भगवानलाई गएर त्यो कुरा पनि बिन्ती चढाउन पुगेका थिए। मैले लडाइँ गरेर किन जितिनँ भनेर। अब टन्टा झगडाको बारेमा पनि कसरी मैले टन्टा गरेर जित्ने भन्ने पनि सोध्न आफू स्वयं जान नसकेर उनका त्यो अलिकति बोल्न सिपालु भएका वसकार ब्राह्मणहरूलाई पठाउँथे। अनि त्यो ब्राह्मणले भगवानलाई त्यो कुरा बिन्ती चढाउँदाखेरि अनि भगवानले अब सोधेपछि जवाफ नदिई भएन, उहाँ त अब सर्वज्ञ हुनुहुन्छ। अनि भगवानले उत्तर दिनुभएकोमा उहाँले प्रश्न सोधेर उत्तर दिनुभएकोलाई मैले छोटो हिसाबले मात्र भन्छु। अहिले मगध प्रदेश सिँगै राज गर्ने राजा, एउटा सिँगै मगध प्रदेशकै अधिकारी भएका राजाले एउटा सानो वैशालीलाई आक्रमण गरेर किन विजय प्राप्त गर्न सक्नु भएन, के कमजोर भयो र विजय प्राप्त गर्न कस्तो अङ्ग चाहिन्छ भनेर भगवानलाई बिन्ती चढाउँछन्। अब यसरी लडाइँ गर, उसरी लडाइँ गर, यसरी हान भन्न त भएन भगवानले, भयो त भएन। अनि भगवानले त्यो समयमा के चाहिँ उपदेश गर्नुभयो भन्दा जुन देशमा सङ्गठन राम्रो छ, जुन देशमा सङ्गठन राम्रो छ, एकमतो छ भने त्यो देश बलियो हुन्छ, या सानो होस् या ठुलो होस्, सङ्गठन राम्रो भएको देश बलियो हुन्छ। सङ्गठन राम्रो भएको देशलाई सङ्गठनमा कमजोर भएकाले ठुलै भए तापनि आक्रमण गर्न सक्दैन। बल तागत भन्ने केमा छ भन्दा सङ्गठनमा। बल तागत केमा छ? सङ्गठनमा। त्यसकारणले वैशालीको सङ्गठन बहुतै राम्रो छ। भगवानले सङ्गठन राम्रो हुँदाखेरि सङ्गठनले नै वैशाली बहुतै दरिलो छ। अब वैशालीको सङ्गठन राम्रो छ भनेपछि राजगृहको त्यति राम्रो रहेनछ सङ्गठन। अनि फेरि के भएर चाहिँ त्यस्तो सङ्गठन राम्रो भयो भगवान? सङ्गठन राम्रो किन त्यसरी राम्रो भयो? अब के कारणले सङ्गठन उनीहरूको राम्रो भएर दरिला भए? अब यहाँ पनि आफ्नो ठाउँमा पनि त्यो कमजोर भएकालाई परिपूर्ण गर्ने भने त हामी पनि दरिलो भइन्छौँ। र सङ्गठन राम्रो हुनलाई के चाहिने रहेछ भन्ने जान्न मन लाग्यो उनलाई। तमहरूलाई जान्न मन लाग्छेन? के कारणले कसरी त्यो सङ्गठन राम्रो भयो भन्दाखेरि अहिले त्यो ठाउँमा वैशालीमा जति छन् लिच्छवी राजकुमारहरू छन्। अहिले एउटै नगरमा पनि आफआफ्ना गाविसहरू या याक्वेहरू आफू आफूलाई औचक थियो। साना साना नगरहरूका कुनटा राजा थिए।
अनि ती राजा पनि भोट सिस्टमले हुन्थे, जनताको बहुमतले मान्यता दिएका हुन्थे, आफै आफ माथि चढेका पनि होइनन्। अनि जति छन् त्यहाँ प्रमुखहरू, अब प्रमुखहरू जति छन् ती प्रमुखहरू महिनै पछि जम्मा हुन्थे, सरसल्लाह गर्थे। अहिले यो महिनाभरि गरेको हाम्रो काम कस्तो भयो, यो महिनाभरि गर्दाखेरि हाम्रो ठाउँमा हामीले कति उन्नति गर्न सक्यौँ। अनि महिनै पछि सरसल्लाह हुन्थ्यो। सरसल्लाह हुँदाखेरि आफूले भने जस्तो मात्रै हुनपर्छ भनेर ढिपी गर्ने थिएनन्, बहुमतलाई मान्यता दिन्थे। कसो हो? बहुमतलाई मान्यता दिन्थे। आफूलाई त इच्छा छ एक प्रकारको, तर बहुमतको इच्छा अर्कै छ भने बहुमतलाई आफूले सँगसँगै मान्यता दिएर आफू पनि सहमति हुन्थे। अनि यदि आफ्नो इच्छा एकातिर बहुमतको एकातिर छ र आफ्नो इच्छालाई ढिपी गरियो भने बहुमतसँग आफू विरोध गर्न पुग्यो, विरोध गर्न पुग्यो। अनि त्यो विरोधबाट सुरु भएको फुटाफुट हुन्छ। त्यो फुटाफुट नहुनको लागि बहुमतले मान्यता दिएकालाई तत्कालीन समर्थन गरिजान्थे, समर्थन गरेर कार्य गर्थे। फेरि एक महिनापछि फेरि भेट गर्थे, आफ्नो ठाउँमा कस्तो कस्तो दुःख सुख भन्ने कुरा परामर्श गर्थे, छलफल गर्थे। अनि अब कसो गर्ने भन्ने सल्लाह गर्थे, देश विकासको लागि हामीले कसरी गर्ने अब उपरान्त सल्लाह लिन्थे। हो त्यो आपुसको सरसल्लाह घरिघरि भइरहन्थ्यो, आपुसको सरसल्लाह भइरहन्थ्यो। अनि सल्लाह गर्नभन्दा अगाडि योपालिको सभामा मैले यसरी भन्छु, यसलाई नै मैले पारित गर्छु भनेर त्यस्तो एक कटिबद्ध लिएर पनि बस्ने थिएनन्। बहुमतले कता मान्यता दिन्छ त्यसैलाई मान्यता दिने हो भनेर सभा जुटाउँथे। त्यसकारणले उहाँहरूको सङ्गठन फुट्ने थिएन। यदि अब कोही कोही चाहिँ अब सभा नजुटाउँदै यो गर्ने हो भनेर पहिले पास गरेर अनि पछिबाट सभा जुटाएर सल्लाह गरे झैँ गरेर एकैचोटि सुनाइदिने पनि हुन्छ नि त। त्यस्तो पनि अब कोही कोही ठाउँमा हुन्छन् कि हुन्नन्, तर वैशालीमा चाहिँ त्यो थिएन, पहिलो निर्णय थिएन, सभाबाट मात्रै पारित हुन्थ्यो। दरिलो सङ्गठन हुनको लागि बहुमतलाई हरदम उहाँहरूले मान्यता दिने गर्नुहुन्थ्यो र बहुमतकै मान्यता धेरै प्राप्ति भएकोले गर्दाखेरि उहाँहरूको सङ्गठन बहुतै दरिलो छ। जसको सङ्गठन दरिलो छ, दरिलो सङ्गठन भएकालाई ठुलै देशले पनि आक्रमण गर्न सक्दैन। किन आक्रमण गर्न सकेन भन्दा सङ्गठन दरिलो भएको हुँदाखेरि ती व्यक्ति एक आपुसमा झगडा पनि छैन। एक आपुसमा झगडा नभएकोले गर्दाखेरि एउटाका कुरा एउटाले, एउटाका कुरा एउटाले ताना मार्दै हिँड्ने पनि थिएन। अनि एउटाको कुरा एउटाले कुरो काट्ने नहुँदाखेरि भित्री विषय बाहिर पुग्ने थिएन। बुझ्नुभयो नि? भित्री विषय बाहिर पुग्ने थिएन। भित्री विषय बाहिर नपुग्दाखेरि बाहिरकाले त्यहाँको भित्री बुझ्न पाउने थिएन। बाहिरकाले त्यहाँको भित्री बुझ्न नपाउँदाखेरि कसरी चाहिँ तोडफोड गरेर कसरी यिनीहरूलाई विजय गर्ने भनेर उसले कुनै व्यूहले पनि सक्ने थिएन। र त्यसकारणले तागत केमा हुन्छ भन्दा सङ्गठनमा। अहिले सङ्गठन तपाईँ हामीले सङ्गठन राम्रो गरेर यो धर्मालयलाई पनि आफ्नो निजी सम्पत्तिको रूपमा हुनको लागि चाँडै नै कोसिस गर्ने भएर सङ्गठन दरिलो गराउनु भयो भने यो धर्मालय आफ्नो निजी सम्पत्ति हुनलाई धेरै समय लाग्छ होला? लाग्दैन। यही फुकेटबाट नै धेरै ठाउँमा शासनको लागि सहयोग पुगिरहेछ भने आफ्नै ठाउँको लागि त झन् भन्नै नपर्ला, सजिलैसँग नै सफल होला जस्तो त लागेको छ। र अनि अहिले हामीलाई धर्मालय चाहिएको के को लागि भन्दा यसरी सत्सङ्ग हुन, साथै धर्म देशना कार्यहरू समय समयमा भइरहनको लागि।
कालेन धम्म श्रवणम कालेन धम्म साकच्छा, धर्म श्रवण धर्म चर्चाहरू भइराख्नको लागि र आफ्नो मनमा हरदम धर्म तातै राखिराख्नको लागि, भरे सेलाउँदै गएपछि हराउँदै पनि जान्छ। तातो त हरदम चाहिन्छ कि चाहिन्न? तातो हरदम चाहिन्छ। अनि जति सङ्गठनहरू पनि एक धर्मलाई विशेषता राखेर, धर्मको मान्डाइ राखेर त्यसैमा जुट्नुपर्छ। व्यक्तिबाट हो भने तितो पिरो हुनसक्छ, धर्मसँग त कसैले पनि विरोध गर्नुभएको छैन नि। धर्ममा तितो पिरो कसैको छ त? त्यसो हुँदा धर्मलाई विशेषता दिएर शासनको मुख हेरेर धेरै कुरा आफूले सहन गर्न पर्नेलाई पनि सहन गरेर सङ्गठन दरिलो भयो भने केही काम गर्नलाई पनि सजिलै सफल हुन्छ। र यो चाहिँ अलिकति सङ्गठनको बारेबाट। र साथै सङ्गठनको साथसाथै अघि भन्नुभयो समज्ञानम तपो सुखो, अघि सुख चार प्रकारकामा समज्ञानम तपो सुखो, सबै मिलिजुली काम गर्ने हो भने मिलिजुली गरेको काममा तितो पिरो छैन भने त्यो काम बहुतै सुखमय काम हुन्छ। यदि तितो पिरो भई भई तैँ छड्के मै छड्के भई भई काम गर्न परेको छ भने करे करले गर्न मन लागे पनि नलागे पनि त्यस्तो भइदियो भने कामभित्र त्यति आफूलाई आनन्द मिल्दैन। त्यसो हुँदा राम्रो मिलिजुली गरियो भने कामभित्रै पनि आफूलाई सुख हुन्छ। र अहिले तपाईँ हामीमा हो यो सङ्गठन भएर यसरी धर्म विकास हुन किन चाहिएको भन्दाखेरि, किन चाहिएको हो त भन्दाखेरि तपाईँ हामी यो जन्म मृत्यु संसारमा फसिरहेका छौँ। जन्म मृत्यु संसारमा फसिरहेका हुँदाखेरि अहिले अब भगवानको शासन नभेटेका त झन् दूरै भए, भेटेका व्यक्तिमा पनि अलिकति बलियो गहिरो हिसाबले शासनलाई आफूले जान्न बुझ्न सकिएन भनेदेखि आफूले जुन शासनको कामलाई विशेषता दिनभन्दा रासनको कामलाई नै विशेषता दिन पुगिन्छ, शासन आफूपट्टि हराउँदै जान्छ। बुझ्नुभयो नि? अहिले अब 10 बजेसम्म राति, दिउँसो 10 बजेबाट राति 10, 11, 12 बजेसम्म नसुती नसुतिकन कोसिस त गर्नुभएको रहेछ। अहिले यो के को कामलाई कोसिस गर्नुभएको भन्दा रासनको कामलाई। त्यही भित्रबाट एकछिन आफूले शयन गर्ने सुत्ने समयलाई पनि एकैछिन पछि हटाएर धर्म सुन्न शासनको काममा पनि अहिले आइरहनु भएको छ। यो मध्यम रातमा अब आफूलाई त यसो एकछिन ढल्केर आएर देशना गर्छु भन्दाखेरि आँखा टालिन खोजिरहेको छ, यसभित्रबाट पनि आएर सुन्न सक्नुभएको छ। र विशेष चाहिँ धर्म सुनेर मात्र पनि पुग्दैन, सम्यक ज्ञान चाहिँ धेरै लिनुपर्छ। अब जस्तै तपाईँ हामी अब दूरबाट आइयो, कता कताबाट आइपुग्यौँ, अहिले जो ठाउँमा आएर आफ्नो जीविकाको लागि कोसिस गरिरहनु भएको छ। अब दूरबाट आएर एकछिनको लागि अस्थायी रूपमा आउने व्यक्तिहरूले रुम भाडामा बस्नुभयो। रुम भाडा भन्ने बुझ्नुहुन्छ नि, रुम भाडामा बस्नुभयो। अनि त्यो रुम भाडामा बसेर भाडामा दोकान लिएर त्यसैबाट कमाइ गर्दै भाडा पनि तिर्दै आफ्नो लागि जम्मा गर्दै गर्न परेको छ। अब त्यसबाट कमाइ गरेकोले यता रुम भाडाको पनि तिर्न पर्यो, आफ्नो लागि पनि बचाउन पर्यो, पर्यो कि परेन? अब त्यो समयमा तपाईँहरूले आफू भाडामा बसेको रुमलाई, आफू भाडामा बसेको घरलाई बसुन्जेल त मेरो हो, मेरो घर यहाँ छ, मेरो कमरा यहाँ छ भनिन्छ, तर साँच्चै मेरो हो त भन्दाखेरि होइन, बसुन्जेल मेरो जस्तो मात्र भएको, साँच्चैमा मेरो त मालिकले अब यो घर छोड्दे भनिदिँदाका दिन के गर्नुपर्छ? छोडिदिन पर्छ। छोड्न पर्ने घर भएको हुनाले तपाईँहरूले भए जति कमाइ सबै त्यो घरमा खनाउनुहुन्छ। त्यो घरमा भए जति कमाइ खनाउनुहुन्न। अब घर अलिकति भने जस्तो आफूलाई मनपर्दो भएको छैन भने अब आफूले कमाइ गरेका सम्पत्तिले खर्च गरेर त्यो घरलाई बनाउनेतिर लाग्नुहुन्छ। किन त्यसलाई बनाउनुहुन्न? आफ्नो नहुनाले। यदि आफ्नो हो भने त त्यसलाई खर्च गरेर भए पनि बनाउनु चाहिँ कि बनाउनुहुन्न? अहिले आफ्नो घर त आफ्नो जमिन किनेर धेरै खर्च गरेर बनाइराख्नु भएको छ। अहिले भाडामा बसेको घरलाई त खर्च गरेर बनाउनुहुन्न नि। एकछिन बसुन्जेलमा त्यसलाई गुजारा चले भइगयो, बसुन्जेल त्यो घरमा गुजारा चलाएर आफूले सम्पत्ति कमाइ गर्नेतिर लाग्नु भएको छ। त्यस्तै जस्तो यो घर पनि, शरीररूपी घर पनि कर्मसँग एकछिन भाडामा बसेको घर हो। यो शरीररूपी घर पनि बसुन्जेल आफ्नो जस्तो त छ, बसुन्जेल आफ्नो जस्तो त छ कि छैन? छ। एक दिन कर्मलाई बुझाउन पर्छ कि पर्दैन? एक दिन बुझाउने हो यो पनि। साँच्चैमा आफ्नो त होइन। बसुन्जेल आफ्नो जस्तो जस्तो चाहिँ आफ्नो जस्तो जस्तो चाहिँ छ भनेपछि एकछिन यसलाई भाडामा बसे जस्तो, भाडामा बसे जस्तो यसलाई त घरको रुम त घरको पैसा त महिनामारी तिर्न पर्छ भने यो शरीरको त बिहान पनि तिर्न परेको हुन्छ, दिउँसो पनि बेलुका पनि तिर्न पर्छ कि पर्दैन? बिहान पनि खिलाइदिनै पर्यो, दिउँसो पनि खिलाइदिनै पर्यो, राति पनि। अनि खिलाएर मात्रै पुगेन, लगाइदिन पनि पर्यो कि परेन? भन्दाखेरि अहिले यो घरको किराय पनि धेरै नै छ कि छैन? त्यत्रो किराय तिरेर बसेको छ। अनि किराय तिरेर बसेको घर एक दिन अब यसलाई पालन पोषण गर्दा गर्दै बुझाउन पर्छ नि, एक दिन त बुझाउन पर्छ कि पर्दैन? बुझाउन पर्छ। तर त्यो बुझाउने दिन आइपुगेको छैन, आइपुग्दाका दिन बुझाउन पर्छ। बुझाउन पर्छ भने अहिले नबुझाउँदै यही शरीरलाई जति भएको खर्च गर्ने कि नगर्ने? जति भएको खर्च गर्ने कि नगर्ने? अब मिठो मिठो खान खोज्ने, राम्रो राम्रो लाउन खोज्ने, राम्रो राम्रो दृश्यमा जान खोज्ने, यसैलाई राम्रो राम्रो स्वार्थीमा यो शरीरलाई कसरी सजाउने, कसरी राम्रो गराउने भन्नेतिर खर्च गरियो भने फाइदा हुन्छ कि नोक्सान हुन्छ? मृत्युलाई बुझाउँदाका दिन त यो शरीरबाट केही मिल्यो त? मिलेन। त्यसो भए यो त बुझाउने हो। आफ्नो सम्पत्ति चाहिँ के हो त भन्दाखेरि यो शरीरबाट खोजी गरिएको दानशील भावना त्यो चाहिँ आफ्नो सम्पत्ति हो। दानशील भावना चाहिँ कसको हो? अहिले यो शरीर चाहिँ आफ्नो होइन, एकैछिन हामीले भाडामा बसेको, एकैछिन भाडामा बसेको, मालिक आफू होइन, मालिक होइन र अरूलाई बुझाउन पर्छ भने हामी यसलाई चाहिँ धेरै खर्च गर्ने, यसलाई धेरै खर्च नगरिकन अहिले भाडामा बसेकालाई अब यसैलाई बेसरी काम कजाएर नबुझाउँदै सकेको काम कजाएर यसबाट धेरै फाइदा उठाएर आफूले बुझाइयो भने त धेरै फाइदा उठाएर बुझाउन पर्दाखेरि त सजिलै बुझाइन्छ नि। यदि यसैलाई पालन पोषण गर्दा गर्दै पालन पोषण गर्दा गर्दै बुझाउने दिन आयो भने बुझाउन पनि गाह्रो हुन्छ कि हुन्न? अब भाडामा त बस्यो, भाडामा त पसल खोल्यो, अनि खोल्यो खाँदै ठिक्क छ, खोल्यो खाँदै ठिक्क छ, खाँदा यता दिँदा उता दिँदा उता दिँदा खाँदा सकिँदै गएको छ, जम्मा नै हुन सकेको छैन भने अब बुझाउने दिन आयो भने पर बुझाउने बेला त आफू रित्ताको रित्तै, बुझाउने बेला त केही छैन भनेपछि बुझाउन सकिन्छ त? यति चाहिँ गरेर फर्किन्छु बर्मा, यति गरेर फर्किन्छु भन्दा भन्दै अब बुझाउने दिन अब फर्किन पनि सकिँदैन, फर्किन पनि सकिँदैन भने त यता न उता भयो, दुःख भयो कि भएन? यदि त्यसबाट बेसरी कमाइ गरिसक्यो र बुझाउने दिन आयो भने यस्ता त कैयौँ मैले लिन सक्छु, लैजा भनेर सजिलै बुझाउन सकिन्छ कि सकिन्न? त्यस्तै यो भाडामा बसेको घरलाई पनि यसको आधारबाट हामीले धेरै कमाइ गर्न सक्यो भने मृत्युले माग्दाखेरि लैजा भनेर दिन सजिलै सकिन्छ।
केही पनि कमाइ गर्न सकिएन भने त जब मृत्युले माग्दाका दिन आपत पर्यो कि परेन? आपत पर्यो। त्यसो हुँदाखेरि अहिले यिनी बाहिरी दोकानहरू बुझाउन त तपाईँ हामीलाई केही दुःख छैन, यो शरीर बुझाउन त बहुत ठुलो दुःखको कुरा आउँछ। यो शरीर बुझाउँदाखेरि आफ्नो निजी सम्पत्ति छैन भने त दुःख पाइयो कि पाइएन? बहुतै दुःख पाइन्छ। त्यस कारणले अहिले अब राति 12 बजेबाट धर्म सुन्दै हुनुहुन्छ, 12-1 बजेसम्म भने सुन्नुहोस्, कजाउनु यो शरीरलाई, अनि सुनेर मनन पनि गर्नुहोस्। मनन गरेर फेरि यो शरीरलाई नै कजाएर यसैबाट नै हामीले शील समाधि प्रज्ञा यही शरीरबाट जगाउनु पर्छ। शील समाधि प्रज्ञा यसैबाट जगाउनु पर्छ। अहिले अब नाशवान सम्पत्तिलाई त हामीले त्यति मेहनत गरेर खोजेको छ भने आफ्नो सम्पत्तिलाई पनि मेहनत त गर्न पर्यो कि परेन? आफ्नो सम्पत्तिलाई पनि अलिकति त मेहनत गर्नुपर्छ। र बिहान बेलुका भन्दा पनि अब यहाँ त राति सुत्ने व्यक्तिलाई बिहान उठ्न पनि गाह्रै पर्छ। र उठेको समयमा एकछिन ध्यान गरेर अनि घर गएर नसुत्दै अगाडि एकछिन ध्यान गरेर दिउँसोमा पनि आफूलाई समय मिले मिले अनुसारले धर्म मनन गरिरहेर यसरी धर्मैमा आफूले समय बिताउन सक्यो भने त धेरै राम्रो हो। यदि मनमा धर्ममा समय बिताउन सकिएन र धर्म मनन भएन भने अधर्म त आइरहेकै हुन्छन्। र अधर्म धेरै आउन थाल्यो भने अनि के हुन्छ, लोभको वशमा परिन्छ, द्वेषको वशमा परिन्छ। अनि त्यहाँ दिउँसो बसो हेरो, आएका ग्राहक पनि हेर्छन् फर्किन्छन्। अनि त्यहाँबाट मनमा पनि उनीहरू आउँछन् फर्किन्छन्, मनमा पनि अशान्ति हुन्छ, उता हेरो अशान्ति हुन्छ, अरूको बिक्री भयो भने त्यता पनि फेरि अशान्ति हुन्छ। हुने कुरा नि हुन्छ कि हुन्न? यता पनि जलेको छ, उता पनि जलेको छ। जुन आफूले जम्मा गर्ने सम्पत्ति त छोडिदिइराखेको छ, आफूले जम्मा गर्ने सम्पत्ति के भइरहेको छ? छोडिरहेको छ। छोडिँदा छोडिँदै बुझाउने दिन नजिक भइसक्यो। अहिले आफ्नो उमेरले हेरौँ त अब यो शरीर बुझाउने दिन नजिक नजिक भइसक्यो। तर नबुझाउँदै निजी सम्पत्ति चाहिँ आफूले कति जम्मा गरिसक्यो त्यसलाई पनि हेर्नुपर्छ। र सकेसम्म दिनभरि पनि आफूले अकुशल नहुनको लागि आफू आफूलाई हरदम सुरक्षा गरेर पनि बस्नुपर्छ। अकुशल नहुनको लागि आफ्नो कायलाई सुरक्षा गर्नुपर्छ, वचनलाई सुरक्षा गर्नुपर्छ, मनलाई सुरक्षा गर्नुपर्छ। कायबाट पनि कुनै दुश्चरित्र नहुनको लागि सुरक्षा गर्नुपर्छ। वचनबाट पनि कसैलाई ठुलो विघ्न बाधा पर्ने जस्तो झुटा नहुनको लागि सुरक्षा गर्नुपर्छ। कसैका चुक्लीखोर शब्दहरूलाई पनि नहुनलाई सुरक्षा गर्नुपर्छ। रुखो कडा शब्द नहुनको लागि अरूको निन्दा चर्चो, अरूका कुरा काट्ने आफ्नो वचनबाट ननिस्किनको लागि सुरक्षा गर्नुपर्छ। हो त्यस्तै जस्तो त्यस प्रकारका निन्दा चर्चा र शब्द छन् भने त्यसबाट जोगिनको लागि पनि आफू प्रयास गरिराख्नुपर्छ। अनि कतै काम नलाग्ने सम्फपलाप बाचाहरूबाट पनि जोगिनलाई प्रयास गर्दै जानुपर्छ। काय वचन मनलाई सकेसम्म सुरक्षा गर्दै। भगवानले अर्थकथामा एउटा उपमा दिनुभएको छ नि, जस्तै ब्याएको गाई बाछो साथमा छ, भर्खर ब्याएको गाई जङ्गलमा चर्दैछ भने उसले ऊ भोकाएको हुँदाखेरि घाँस पनि खाइरहेको हुन्छ। आफ्नो बाछोलाई वन कुकुरहरू स्यालोहरू आएर खान्छ कि भनेर आफ्नो बाछापट्टि पनि फर्किरहेको हुन्छ। अनि एकछिन चर्दैछ, आफ्नो बाछालाई फर्केर फर्की फर्की हेरिरहेको हुन्छ र त्यो बाछोलाई उसले सुरक्षा गर्दै आफ्नो पेट पालन गरिरहेको हुन्छ। त्यस्तै गरी नै अहिले जो उपासक उपासिकाहरूले पनि आफ्नो शीललाई सुरक्षा गर्दै धन सम्पत्ति खोजी गर्दै जानुपर्छ। यदि शील सुरक्षा नभइकन खोजी गरियो भने पनि अहिले यो धन सम्पत्ति त होइन, यही शरीरै त बुझाउन पर्छ भने धन सम्पत्ति पनि आफ्नो निजी सम्पत्ति हुन्छ त? हुँदैन। आफूले आचरण गरिएको दानशील भावना मात्रै आफ्नो निजी सम्पत्ति हुन्छ। त्यसकारणले अहिले अब आफ्नो शीललाई पनि हरदम कामभित्रबाट पनि सुरक्षा गर्दै, शील राम्रो सुरक्षा छ भने भावनालाई पनि आफूले आफूले काम गर्दै भित्रबाट पनि भावना आचरण गर्दै जानुपर्छ। यही कामभित्रबाट एक सालमा आफूले 1-2 महिना भए पनि आफूले ध्यान शिविर चढेर भए पनि यो शरीरलाई कजाउनुपर्छ नबुझाउँदै। अब बुझाउने दिन नजिक नजिक हुँदै गयो भने पर कजाउन सकिन्न नि, ऐयार आथोमा पुगिन्छ, त्यो बेलामा सकिन्छ त। अहिले तगडा छँदै एक सालमा 1-2 महिनाको समय निकालेर ध्यान शिविर एकना त्यसरी बस्यो भने शिविरमा त अब आफूलाई बस्न इच्छा भए पनि नभए पनि घन्टी ट्याङ्ग गऱ्यो भने त आएर बस्ने कर लागिहाल्छ। त्यसै करै करले गर्दा गर्दै भए पनि समाधि राम्रो हुँदै गएपछि रहर जागेर आउँछ। र समाधि राम्रो नभएको बेलामा कर अलिकति कर लाग्न पर्ने हो नि त। समाधि राम्रो हुँदै गएपछि रहर जागेर आउँछ। मगोकमा पानी चिसो हुँदाखेरि के भन्थ्यो भने एउटाले बिहानमा नुहाउन पर्दाखेरि पहिलो 1-2 फला हो खनाउन दुःख, त्यहाँबाट उता त सजिलो भइहाल्छ भन्छ नि। 1-2 फला अब अलिअलि तातो तातो भित्र तातो भइराखेको शरीरलाई चिसो पानी झम्मै खनाउनलाई चाहिँ सुरुमा दुःख अरे। अनि त्यहाँबाट अर्काले 1-2 फल्ला दुःख हो भने त्यो 1-2 फल्लालाई बाहिर फ्याँकिदिनु र रहेका फल्ला चाहिँ खनाउनु नि। उसले चाहिँ 1-2 फल्ला ज्यानमा पर्नलाई भनेको हो नि त। जब ज्यानमा परेर चिसो भइसकेपछि त अनि त्यहाँबाट उता जति पनि खनाउन सक्यो नि। हो त्यस्तै जस्तो ध्यानमा पनि पहिलो 1-2 शिविर हो अलिकति खुट्टा दुख्छन् कि के हुन्छन् कि भनेर दुःख जस्तो, जब बस्ने अभ्यास हुँदै गयो, बानी पर्दै गएर समाधि राम्रो हुँदै गएपछि चाहिँ उता त सजिलो हुँदै जान्छ। र त्यस प्रकारले आफ्नो समाधि प्रज्ञा तेजिलो हुने गरी शासन भेटेको बेलामा भेटे अनुसारले साँच्चै नै भगवानका श्रावक श्राविका बन्नलाई पनि हामी प्रयास गरौँ। किन भन्दा हामी अझै समयले हामीलाई दिएको छ, आजसम्म हामी बाँचिएकै छ र धर्म सुन्नलाई बुझ्नलाई मौका पनि पाइराखेको छ। आफू आफूलाई बचाएर अरूलाई पनि बचाउन प्रयास गर्नुपर्छ, आफूलाई पनि बचाएर अरूलाई पनि बचाउन प्रयास गर्नुपर्छ। र आफूलाई बचाउनको लागि पनि समय अनुकूल ध्यान शिविर चढ्दै र ध्यान शिविरबाट समाधिको तागत लिएर घरमा पनि बिहान बेलुका नटुटाइकन यस प्रकारले आचरण गर्दै गइयो भनेदेखि आफ्नो निजी सम्पत्ति जम्मा भयो कि भएन? आफ्नो निजी सम्पत्ति, आफ्नो कोबाई सम्पत्ति जम्मा भयो भने त अनि मृत्युले ल है अब भाडाको समय सकियो, अब बुझायो घर भने पर लैजा यो थोत्रो घर दिन सकिन्छ कि सकिन्न? हिजो आज नै आएर चाहिँ अब चाहिँ म लान्छु है भनेर आयो भने दिन सकिन्छ? अन्त आफ्नो केही पनि छैन नि बलियो हिसाबको। बलियो हिसाबको छैन भने भरे अब कहाँ आफू बस्न जग्गा पनि हुन्न, टेक्नु नसमाउनु, टेक्नु नसमाउनु भयो भने सिधै खसिन्छ। बुझ्नुभयो नि? आफ्नो निजी सम्पत्ति बलियो बनाइयो भने त अब मृत्युले अब चाहिँ अब भाडा घर बुझाउने दिन आयो, अब बुझाए भन्दाखेरि थोत्रो घर हो के हो? थोत्रो घर लैजा। हाम्रा नन्दीय महाजनलाई देवताले खबर पठाएका थिए नि मौद्गल्यायनसँग, होइन? तमको त्यो थोत्रो शरीरलाई त्यागेर मट्टीको हन्डी जस्तो कामगुणलाई त्यागेर सुनमणिको हन्डी जस्तो देवलोकको कामगुण लिनको लागि आउनुहोस्। थोत्रो शरीर गनाउने दुर्गन्ध शरीर त्यागेर राम्रो शरीरको सुखभोग लिन देवलोक आउनुहोस्, देवताहरूले खबर पठाएका। अब निज आफ्नो सम्पत्ति राम्रो भयो, बलियो भयो भनेपछि त यो शरीर छोड्नलाई पनि त्यति गाह्रो हुन्छ त? गाह्रो हुँदैन। त्यसकारणले एकछिन आफूले भाँडामा मिले जस्तो एकछिन बसुन्जेल यसलाई चाहिँ कजाउने, अलिकतिमा या आथोतिर नगइकन सकेको यसलाई कजाएर यही शरीरबाट फाइदा उठाएर आफू आफूलाई दुःख संसारबाट पार हुने गरी कोसिस गर्नुहोस् भन्दै मेरो देशनालाई यही नै समाप्त गर्दछु।